आज चाहिँ हामी लोटे गएर आएको है। हामी लकडाउनको अवस्थामै छौँ। अहिले सेन्ट्रभिलको लोटे आएर आएको छौँ। अहिले चाहिँ
लकडाउनको अवस्थामै छौँ। मास्क चाहिँ चिउँडो मुनि छ। होम क्वारेन्टाइनबाट मुक्त भएको अवस्था। फैलिएको पनि हो।
फैलिएको। अब ब्याटल फिल्ड, मनाससको ब्याटल फिल्डमा जाने भन्दैछ। खै, let's see कस्तो छ।
ए, जाने हो अहिले?
त्यही बाटो पर्छ नि त त्यो।
त्यसैले म चाहिँ नि आज क्यामेरामा कैद गर्नलाई यी पलहरूलाई
पानी पर्दैछ ल त।
2020मा चाहिँ हामीले खासै कुनै एक्टिभिटी गरिएन। त्यसलाई चाहिँ यसो एउटा त्यहाँसम्म पनि गइयो है भनेर कैद गरौँ भनेर चाहिँ क्यामेरा रोल गरेको छु। सो अहिले हामी सेन्ट्रभिलमै छौँ। त्यहाँ मनाससको ब्याटल फिल्ड के भन्छ यार त्यसलाई? ब्याटल फिल्ड ग्राउन्ड हो ब्याटल फिल्ड पार्क हो।
ब्याटल पार्क।
ओके, त्यहाँ जान्छ। So we'll see you there. त्यहाँको ऊ चाहिँ राम्रै छ, तर म चाहिँ भित्र गएको छुइनँ अहिलेसम्म चाहिँ।
मैले तोप, दुइटा तोप देखेको थिएँ मैले, त्यहाँ के चाहिँ अघि आउनु पर्ला भनेर सोचेको थिएँ।
आज घाम लागेको भन्दा पनि घाम चाहिँ लागेको छैन। एकचोटि यहाँभित्र डाँडै छ नि, ग्राङग्रुङ हो। एकचोटि
जानु मन लागेको छ भन्थेँ म यार। पहिल्यैदेखि मलाई जानु।
असिमले पहिले यता ग्यास स्टेसनमा काम गर्थ्यो नि, थाहा छ? यता।
सेन्ट्रल
खै कता गर्दाखेरि अनि आएको थिएँ नि, त्यो डाँडा थियो क्या, यो माइनिङकै लागि, माइनिङकै हो यो। त्यो फल आएपछि यो पातहरू सबै झर्न थाल्छ, रातो पहेँलो हुन्छ, मजाको हुन्छ है। त्यसपछि विन्टर आउँछ, विन्टरमा चाहिँ सबै पात झरेर घ्याङ्ग्याङ हुन्छ। कहाँ आइपुग्यो? यो चाहिँ के हो त? यो ब्याटल फिल्ड ग्राउन्ड हो त? What is this called? हामी यताबाट लेफ्ट टर्न लिँदैछौँ।
मान्छे।
केटाहरू निस्किरहेछन्, गाडी निस्किरहेछ। हरियो चाहिँ हरियो छ अहिले। के गर्ने भनेर चाहिँ हाम्रो केटाहरू कहाँ छौँ हामी? I think we are here. हामी अघि यता, अब यो त सकिसक्यो होला नि। खास अघि यतातिर रोकेको भए यता माथि जाने थियो, तल थियो। अब यहाँबाट त छैन जस्तो छ ठाउँै। के हो त्यो? टोइलेट, बाथरुम, घोडा चढ्ने घोडाको ट्रेल रहेछ। यो चाहिँ भनेको मनासस के हो? नाउँ के हो यसको? यहाँ रहेछ मनासस नेसनल ब्याटल पार्क रहेछ। चाहिँ अब तोपको दर्शन गर्न जाँदैछौँ। भुसुनाहरू पनि रहेछन्, गाडी पनि जान्थेछ त भित्रै। अनि आकाश त ठिकै हो, घामलाई यहाँ एउटा बादलले छेकिरहेछ, पानी पर्ला पर्ला भएछ। यस्तो हेर्दा चाहिँ यहाँ साथीहरूले ट्याङ्क हेर्दैछन्। कतिजना मान्छे चाहिन्थ्यो होला यसलाई मुभ गर्न? के पल्न भयो भने कहाँ हाल्छ? यो कतिजनाले ठेल्थ्यो होला भन न केटा? यो अपरेट गर्नु कतिजना चाहिन्थ्यो होला? पहिला चलाएको हो नि त यो, पहिला चलाएकै हो नि यो। यताबाट हाल्छ नि, यताबाट बारुद हाल्छ पहिला, अनि यत्रो डल्लो हान्छ, अनि त्यहाँबाट इग्नाइट गर्ने हो। त्यो त होइन नि त, त्यसले त यहाँ त्यहाँबाट हालेपछि यहाँ बारुद हुन्छ होइन, गन पाउडर हुन्छ, अनि त्यसले प्रेसर भएर यहाँबाट आगो हाल्छ, यहाँबाट झुर्र हुन्छ, अनि यहाँको त्यो बारुदले चाहिँ नि एयर प्रेसर भएर फाल्ने हो क्या।
Second Battle of Manassas, Day 2.
कोसँग परेको छ?
29, 9, 1862, 7 PM पनि हो। रात परेपछि के के लडाइँ हो?
1862 कोसँग परेको रहेछ तर?
उज्यालो हुन्छ नि त अनि।
Twilight.
अगस्तमा त उज्यालो।
Twilight clash with the army unite.
Confederate General Robert E.
मैले एउटा कुरा चाहिँ बुझिनँ, यो पर्नु चाहिँ कोसँग परेको रहेछ? युद्ध त पर्यो रे।
लेखेको होला नि।
त्यही हेर्नु खोजेको। ओके, यहाँ रहेछ लङ स्ट्रिट। यहाँ रहेछ।
Collided with Longstreet troops भनिरहेको छ। लङस्ट्रिट ट्रुप्स भनेको कहाँको हो?
लङ, यिनीहरू स्टेटभित्रै परेको जस्तो छ, किनभने यो हेर है, यो पुरानो यो झन्डा छ नि त, यहाँ एउटा अमेरिकाकै झन्डा हो, त्यो पनि अमेरिकाकै झन्डा हो।
यो पहिलाको चाहिँ पुरानो के अरे पुरानो झन्डा भर्सेस नयाँ झन्डा खेलाए जस्तो छ।
त्यस्तो कोहीसँग भनेर लेखेको छैन।
सिभिल वार हो हुन त होइन,
यहीँकै के अरे गाउँ गाउँ लडे जस्तो छ गधाहरू।
18
यताको पार्ट र यताको पार्ट वार खेलेको चाहिँ त्यही
डिसाइसिभ ब्याटलै त्यही जस्तो भन्छ नि त्यहाँ चाहिँ। अनि फेरि होल्ड गरेको भने चाहिँ स्टुडेन्टहरूले रे क्या, बिआइएको कि कुनको स्टुडेन्टले होल्ड गरेको रे क्या त्यहाँ युनिभर्सिटीकोले। किनभने यता साउथबाट रेभोल्युसन सुरु भएको हो नि त। यो नर्थतिर चाहिँ प्राय एरिस्टोक्राटहरू होइन, यो गोरेहरू जसले चाहिँ नि रुल गर्छ तिनीहरूले चाहिँ गभर्न गर्थ्यो अरे क्या पहिला। साउथमा प्रडक्सन गर्ने होइन। के भने छ 14th regiment एनवाइएसमा,
न्युयोर्कसँग चाहिँ रिलेटेड हो र
84th regiment NY, this monument is elect.
Super त्यो कम्पनी
खै म चिन्दिनँ, भक्ति थापा भीमसेन थापा जस्तो सजिलो नाम भए पो थाहा हुन्छ त। अलिक अप्ठ्यारो रहेछ यो चाहिँ। को कोले
त्यता त हेर्कै छ त
किन यो
कलर सलर लगाएर
ऊ त्यहाँ पर हेर न के छ, कसले के घुसाइदिएछ क्या
फोहोरहरू फालेको होला हौ।
यो भित्र, कसले घुसाइदिएको रहेछ।
मार्बलको खोलो त्यो लेखिरहेछ। म चाहिँ तेस्रोचोटि आइसकेँ, तर यो एरियामा चाहिँ पहिलोचोटि हो।
यो चाहिँ अलि राम्रो होला होइन, तिमीले गएको
होइन, यहाँ
अर्कोमा जाने हो कि नजाने?
कति बजिसक्यो?
4 बजे, 4 त अघि बजेको।
4:45 चाहिँ भएछ।
भुजा आलु
के अरे
भुजा चना तरकारी अनि भात बनाएर पाङ्रा
आजको मेन्यु पनि सुनिहाल्नु भयो होला। पाङ्रा अरे, अनि अरू के के अरे?
भुजा, दालमोट, चना, आलु चना अरे, अनि पाङ्रा।
दुईचोटि पाङ्रा चाहिँ गाडीभित्र रहेछन् अलरेडी। हामी चाहिँ एक टुप्पा आइयो उता है, खिच्न बिर्सेको छु, फेरि आउँदैछु खिच्न। सो अघि हामी यो ठाडो आयौँ होइन, आएर यहाँ बस्यौँ। अब यताबाट हामी घर गइन्छ, त्यस साइड घर हो। सो यहाँ छ। फेरि केटाहरू यतातिर जाउँ कि भनेर चाहिँ मेन जस्तो छ, यतातिर जानु पर्ला, राउन्ड गरेर आउनु पर्ला अनि घर जानु पर्यो। बाइक पनि रेडी भएछ। फेरि अलिकति यो चाहिँ क्राउडेड छ त पार्किङ रहेछ मान्छेहरू। के हो त्यो त चुडेली जस्तै पर के हो त्यो?
भयो
ओ त्यहाँ ए
फोटो
सेतै छ।
चाहिँ घाम चाहिँ लाग्नु लाग्नु खोजेको छ, तर बादलले कता छ हौ अलिकति गर्नु दिएको छैन। टेन्स्ड।
अब छेउमा गएर पलेटी कसेर बसेर यसरी हेरिदिउँ न।
ल जाऊ जाऊ। इन्स्टाग्रामको सेलिब्रेटी हो क्या? ओइ ओ खुल्ला घाँसे मैदान रहेछ।
बाक्लो ब्ल्याङ्केट ल्याएर
ए त्यो त ल्याउने पट के अरे हटपट गर्ने, बिचमा बस्ने
ए त्यो अलिक खास भन्नाले अब डाँडा त्यो डाँडा र यो अहिले हामी आएको डाँडा थिएन, यहाँबाट वार परेको अरे क्या।
डाँडा हो र त्यो। अँ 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 धेरै टाढो पनि छैन,
यहाँबाट त नजिक होला नि होइन हेमार्केट।
नजिकै हो, 15 मिनट होला बढी लाग्यो भने। And we are talking by ride है, फेरि हिँडेर चाहिँ होइन नि। फेरि घामले बादललाई चिरेर फेरि अलिअलि आउँदैछ, तर पनि अहिले त अब कति 5 बज्न आँटिसक्यो।
भात हेर्छस्।
फुल लिएर फोटो पनि खिचिरहेछन्। फोटो सेसन गर्ने एउटा केन्द्र जस्तो पनि रहेछ यो। हामीले दुईटा देखिसक्यौँ। हामी चाहिँ अब जानुपर्ने ठाउँमा चाहिँ लास्टमा जाँदैछौँ।
यो हाम्रो थर्ड एटेम्प्ट हो।
असिमले भनेको कुरोलाई मध्यनजर गरेर हामी अन्तिम प्रयत्न गर्दैछौँ।
थर्ड एटेम्प्ट।
त्यसमा सफल भइन्छ कि त भन्ने प्रबल सम्भावना छ। मान्छेहरू पनि निकै हिँडिरहेछन्। Let's see, त्यहाँ गएपछि चाहिँ थाहा हुन्छ कतिको असिमले भनेको जस्तो कतिको प्रमिसिङ छ यो। Center Manassas National Battlefield Park.
त्यसले एउटा सेन्टर यहाँ छ भने त्यसले भने त्यहाँ कट्यो भने।
के?
यहाँ छ तोपहरू कतिवटा चाहियो?
अँ, कतिवटा चाहिन्छ अघि रल पल हेरेर होइन। यहाँ कुकुरले पुप गर्दैछ। के नै त्यो पनि इन्फर्मेसन डेस्कहरू जस्तो होला, बन्द होला। कहाँ लेखिरहेछ? One way park store opens 10 AM, 3 PM. This is the entrance of patio to your right. यो चाहिँ यतापट्टिको के अरे यतापट्टिको पक्षले जितेको होला होइन, त्यसैले गर्दा चाहिँ के अरे उसको शालिग पनि छ क्या। स्टोन वाल
स्कुल भन्ने
छ के त म्यापमा देखाइरहेको थियो, म्यापमा देखाइरहेको थियो छ है। मैले म्याप हेरेको नि त, खतरा रहेछ त, हर्कुलेस जस्तो रहेछ। थमस जोनाथन ज्याक्सन भनेको उठाइएको यी चाहिँ मेटिएछ। Erected by the state of Virginia. यो मरे जस्तो छ गभर्नर जर्ज क्रिप, किनभने यसको कति 63 कि 64मा सम्म छ, यसको ब्याटलमा शहीद भए जस्तो छ।
थियो होला त्यो घोडा पनि होइन?
है।
थियो होला त्यो। थियो होला। अस्ति कस्तो थियो, कत्रो कत्रो हुँदो रहेछ नि घोडा।
6।
यतातिर कति छ?
अब चाहिँ झन्डै घुमिसक्यो, तिनवटा पाटो तिन ठाउँ गरेर घुमियो। अब चाहिँ समापन हुन थाल्यो हाम्रो घुमाइ। वुन्डेडको कोमेमोरेसनमा बनाए जस्तो छ 1861को। तिमीले चाहिँ के पत्ता लगायौ यसमा?
फ्रान्सिस एस बार्टो भन्ने मरेको यहीँ रहेछ।
यो हो क्या?
के भएछ त्यहाँ उयो भएछ, वन्डेड भएछ, यहाँ मऱ्यो क्या।
केटाहरू फोटो खिच्ने सेसनमा छन्। ए तलबाट गर्ने हो यता यसो। ल केटाहरूको ब्याटल फिल्डको भ्रमण पनि हामी यहीँ समापन गरेर अब घरतिर लाग्दैछौँ होइन त। आजको मिति चाहिँ सेप्टेम्बर कति हो? आज अलिक कन्फ्युजनमै छ। आज सेप्टेम्बर 27, 2020।
जाने हो?
अब जाउँ घर, अब घर गएर बल खेल्ने।
यो डाँडै हो छ, म त के डाँडा।
चिन
त्यो पनि त्यहाँभित्र त के हो, जङ्गलै जस्तो छ त। त्यो अघिको पट्टि निस्किन्छ होला यो, थाहा छ? त्यो अघि यतापट्टि थियो नि,
मान्छे निस्कियो त्यो हुन सक्छ,
त्यहाँबाट निस्किन्छ होला। सो हामी चाहिँ अहिले रिटर्न गर्दैछौँ Manassas Battlefield Park National Park अवलोकन भ्रमण गरी सम्पन्न गरी।
नेसनल पार्क कत्रो हुन्छ, यहाँ त यत्रो छ है नेसनल पार्क।
खोइ नेसनल पार्क नामैको मात्र नेसनल पार्क हो कि?
नेसनल पार्क होइन नि त यो त।
नेसनल पार्क हो?
कहाँ ल्याएछ?
त्यही लेखेको त नि।
नेसनल ब्याटलफिल्ड नेसनल पार्क भनेको छैन र, छ नि।
नेसनल पार्कै लेखेको छ।
त्यो हो र?
अँ, तर I don't know त्यो सही मान्यतामा नेसनल पार्क भनेको हो कि जस नामको सेकको लागि नेसनल पार्क भने त्यो चाहिँ थाहा भएन है। छ अङ्गे एन्टीलाइट परेछ कि सनसेट हुँदै गएको बेला चाहिँ रमाइलो हुन्छ, बिहान चाहिँ सनराइज हुन्छ।
यहाँ फेरि आयो।
लगाइसक्यो क्या म त ड्याममा। के हो यो? हाम्रो आज पापड अनि दालमोट अनि मुरई अनि पाङ्रा, अघि भनेको जस्तो असिमले भनेको थियो। ओइ असिम, ओइ, असिमले भने जस्तै। अनि आलुको साटो चाहिँ इस्कुस आलु रहेछ। के हो त्यो? के को दाल हो त्यो? चनाको दाल रहेछ। ल असिम, अघि तिमीले भने बमोजिम दुईटा पाङ्रा चाहिँ होइन, दुई खाले पाङ्रा चाहिँ होइन, एक खाले पाङ्रा रहेछ। पाक्ने पाक। के पकाउँदै हुनुहुन्छ हौ यहाँ चाहिँ फेरि?
रोटी।
कस्तो रोटी हो नि?
यत्रो च्याप्टो।
के रे?
च्याप्टो रोटी।
च्याप्टो रोटी। धेरै नहाल अम्बिका, मलाई अलि मात्र हाल है, धेरै न।
अन्त ल
ए।
अब पाङ्रा रहेछ, अब गुडाउने हो कि खाने हो अब?
ल ग्वाममै खाउँ नि त, अनि भन टेस्ट क्या अनु के अरे टेस्ट ठिक छ छैन भनिहाल त च्याप्प खाएर।
पाङ्रा चाहिँ यही हो।
अँ, दुई दुईचोटि पाङ्रा भनेको थियो कि केटालाई खानु मन लागेर होला अघि। ल टन्नै भएछ त।
ठिक छ।
यहाँ पनि जुस पनि हालेछ दुईवटा, बियर पनि लिएर आयो केटाले। म त नखाने, म त यही आधी मात्र खान्छु भनेको, आन्टीले खान्छ। ल्याउनु त साँच्ची, मेरो त खोर्सानी पनि पो छ त साँच्ची। खाइदिउँ न, खाइदिउँ।
के छ भाइ? यता
के छ बाबा हालखबर, कपाल सपाल काटेर?
ल ल भन्नु।
ए, आज कतिखेर हो साँच्ची? बिहान त भर्खर।
भर्खर जाँदैछ।
ए, हिँडेको कति बज्यो?
9 बजे, अरू 7 बजे इभेन्ट हुनुपर्ने, 9 बजे हो गर्ने।
आज भनेपछि त केटाको बाउ हुने बेलासम्म खाइएछ त। आज त फर्स्ट बर्थडेमा खाइएछ त।
अहिले थाहा हुन्छ।
हाँ? ओए रुस्तम, ओए रुस्तम, हामीले त फर्स्ट बर्थडे नै खाइयो त। फर्स्ट बर्थडे नै खाइयो त।
यसलाई त फर्स्ट पनि भन्नु।
पहिलो जन्मेको फर्स्ट बर्थडे होइन त। अनि 2020मा त अब बर्थडे सेलिब्रेटै हुँदैन त, अनि जन्मिनु त 2020मा जन्मे हो नि त।
जिरोदेखि खाइयो।
Free birthday. अँ।
अब अहिले त अनि डुप्लिकेट अब त्यो पिरै नहुने अकबरहरू पनि पाउँछ नि त बजारमा च्यापच्याप।
हेर्दा चिल्लो, पिरो चाहिँ हुँदैन।
फिकलमा जिस्काएर मैले नि नक्कली त होइन नि अकबरै भनेको, चाखेर लानु न भन्ने।
च्यालेन्ज भयो।
मेरो पनि टोक्दै अलिकति यसो साइडमा टोक्दै क्या झन्डै मैले।
किन? कसरी केजीको लगायो?
किलो नि।
कि मालाको लगायो?
केजीको हिसाबले दिन्छ, केजीको त्यहाँ पऱ्यो 320।
खाना त भोलि चल्दैछ।
अब चाहिँ भात खाइसक्यो, अब भाँडा धुनु बाँकी छ। भाँडा धोएको त के खिच्नु है, खाएको मात्र खिच्नु छ। त्यसैले अब चाहिँ है बाई बाई राख्दै बाई।